हेलो एभ्रिवान, नमस्ते। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। अनि सानोलाई माया र ठुलोलाई सम्मान गर्दै आजको हाम्रो नयाँ ब्लग भिडियोमा पनि तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो छुट्टी थियो है, अनि छुट्टी भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ आज रोटी हालेर अनि रोटी बनाएर हामी खाँदैछौँ है। अब परदेशको जिन्दगी यस्तै हो गाइज, परदेशी जिन्दगी यस्तै हो गाइज। कहिले हामीले राम्रो खाना पाउँदैन है, अनि सो जस्तो केही पनि खाना लाउन पाउँदैन। अनि हामीलाई हुन्छ नि बिहान बेलुका जहिले नि अनि राइस राइस मात्र खाएको हुन्छ हामीले हैन। अनि पकाउनु पनि एकदमै छोटो टाइम लाग्छ नि त, एकदम छोटो समयमा अनि हामीले खाना पकाएर जानुपर्ने हुन्छ। त्यसको लागि हामी जहिले नि राइस पकाएर मात्र खान्थ्यौँ हामी। सो आज चाहिँ हामी अब रोटी बनाएर खाँदैछौँ। तपाईँहरूलाई देखाउनेछु हाम्रो रोटी हाल्ने तरिका के कस्तो हुन्छ, रोटी हाल्न हामीलाई आउँछ कि आउँदैन, त्यो विषयमा हामी भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु। पुरा भिडियो हेर्दै गर्नुहोला। ओके गाइज, अब सबैभन्दा पहिला ल्याएको छ हामीले आटो। अब यो आटालाई काटेर हामीले अब एउटा कडाइमा हाल्नुपर्ने छ, किनभने हामीसँग ठुलो भाँडो अरू केही पनि छैन। परदेशको जिन्दगी यस्तै हो गाइज। अनि त्यसपछि हामी अब आटो गुन्नेछौँ। अनि अब टाउकोमा लगाएको छ मैले अब क्याप। अब यो देखेर तपाईँहरू के हो सोच्नुहुन्छ होला, यो टाउकोमा लगाउनुको लागि एउटा सेफ्टी हुन्छ नि त हाम्रो क्याप, त्यो हो। अनि अब त्यसै गरी अब आटो गुन्दै गुन्दै जाँदैछौँ हामी। अनि अब हुँदैछ हाम्रो रोटी। रोटी हाल्ने तरिका चाहिँ हाम्रो यस्तो छ। अब हामी तेल नलगाएर अलिकति आटो लगाएर सुक्खा आटो अनि हाल्ने गर्छौँ हामी। ल अब रेडी भयो अब रोटी। अब फेरि हामी अब पकाउन सुरु गर्छौँ। उता ग्यास सुरु हुँदैछ अनि उतापट्टि अब हाम्रो मासु पनि पाक्दैछ गाइज। अब देख्नुहुन्छ तपाईँहरू। अनि अब हामी रोटी हाल्दैछौँ। अनि एउटा दुइटा रोटी पाकिसकेको छ। यो चाहिँ कस्तो भने प्योर गहुँको आटा हो नि त, त्यही भएर चाहिँ अब तपाईँहरूलाई अलिकति कालो देखिन्छ होला। अनि अब हामी अब सब्जीको लागि अब जिन्जर गार्लिक चिल्ली सब धोएर सफा गरेर यहाँ कटिङ गर्दैछौँ गाइज। अनि अब अहिले हाम्रो गार्लिक कटिङ हुँदैछ। अनि अब ट्याक्क यसलाई सब कटिङ गरेर अब हाम्रो हुँदैछ ग्रिन चिल्ली। ग्रिन चिल्लीलाई पनि अब धोएर सफाइ गरेर हामीले एकदम ट्याक्क बनाएर कटिङ गर्दैछौँ ग्रिन चिल्लीलाई। अनि अब त्यसै गरी अब हामीले काट्नु पर्ने हुन्छ यहाँनिर तपाईँको टमाटो। अब टमाटो काट्नुको लागि अब हामीसँग ठुलो चक्कु छैन गाइज, अनि एकदमै सानो छ है। अब के गर्ने, अर्काको देशमा जसो भने काम चलाउनु पर्छ हामीले। सो अब हामीले टमाटो काटेर पनि अब रेडी हुँदैछ। अब त्यसै गरी हामीले काट्दैछौँ अब अनियन। अब प्याजलाई पनि काटेर अब हामीले एकदम मसिनो टाइपको काटेर रेडी भयो। अब त्यसै गरी अब हामीले सबै काटेको अब vegetarian ginger garlic chilli tomato onion all है, एकदम सब काटेर हामीले रेडी गरेको छ। यो हाम्रो चिकन। अनि चिकन भनेपछि अब यहाँ हामीले अब लोकल पाएन गाइज, अनि त्यही भएर ब्रोइलर ल्याएको थियो। अब हामी पकाउन सुरु गर्दैछौँ। सबैभन्दा पहिला अब हामीले जिन्जर गार्लिक चिल्ली हालेर तेलमा फ्राई गर्दैछौँ गाइज। अब हाम्रो एकदम मजाले फ्राई हुँदैछ, किनभने अब रोटी हाल्नुभन्दा पहिला हामीले सब्जी पकाउनु पर्ने हुन्छ, किनभने पछि हामीलाई एकदम सजिलो हुन्छ नि त गाइज। सो त्यसैको लागि हो। अनि अब ट्याक्क हामीले अब चिकन हाल्दैछौँ यसमा। अनि अब चिकन हालेर मजाले पहिला फ्राई गर्छौँ। अनि त्यसभन्दा पछि फेरि यसलाई हामीले राम्रोसँग पकाउनेछौँ। फेरि यसलाई पुरै भुटभाट गरेर होइन हुन्छ नि, अब अलिकति मसला ससला हालेर हाम्रो लोकल स्टाइलको तरिकाले अब हामी बनाउँदैछौँ अब चिकन। अनि अब यो चिकन अब फ्राई हुँदैछ गाइज। अनि अब हामी हाल्दैछौँ यसमा मसलाहरू। अनि अलरेडी थोरै मसला हालेको थियो, अब थोरै हाल्दैछौँ हामी। अनि अब मसला हालेर अब यहाँ धेरै मसलाहरू राम्रो पाउँदैन, त्यही पनि अब ठिकै छ भन्नु पर्यो गाइज। अब जस्तो पाए पनि काम चलाउ सरकार। अनि ट्याक्क अब हाम्रो मासु पनि पाक्न थालिसकेको छ। सबै कुराहरू हालेर अब हामीले यसलाई मजाले पकाउँदैछौँ। अब रोटीसँग खानको लागि एकदम च्याट्ट, न धेरै रस बनाउँछौँ हामी, न धेरै सुक्खा, मिडियम। यहाँ Okay guys, check this out, सबै रेडी भइसकेको छ रोटी अनि हाम्रो चिकन सबै रेडी भएर अब हामी हाम्रो रुमभित्र खान लागेको छ गाइज। कस्तो हुन्छ, आहा दामी, एकदम दामी लाग्यो गाइज। Because हामीले यो परदेशमा आयो भनेपछि एकदमै राइस राइस खान्छु हामी, रोटी कहिलेकाहीँ खान्छु, त्यही पनि एकदम मिठो लाग्छ। अनि पुरा भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद गाइज। बाई बाई, फेरि भेटौँला।